उतिखेर दुःख पाइयो, छोरछोरी अब भक्का भक्क उयो कुकुर बिरालो झैँ पाइयो। अब तिनलाई देखेपछि मोह लाग्यो, कसरी पेट भर्ने हो, कसरी आदमी भर्ने हो भनियो। मेलापात हिँड्न पर्यो, अब हातै धुन पनि बेर भयो होला। त्यो ढुङ्गो माटो खाइयो, पित्ते थैली फालेँ, पित्ते थैली फालेँ भन भनेर अहिले आँखाको नानी नै घुमाएर आएँ। रोइ रोइ किन होला सर भनी साध्य छैन भनेपछि आँसु झर्छन्। यता चार पाँचवटा छोरछोरी हुर्काउन गाह्रो भयो होला। दुई नाल थियौँ, दुई नाल भएपछि एउटा अलि पाखै हुन्छन्, यता हेर्ने कि तपाईँतिर हेर्ने, अलि पाखै हुन्छन्। तर यी छोरछोरी हुर्काउन मैले भोती भन्ने त देख्नु छ नि, तारा भन्ने।
देखेको छु आमा।
ताराको चार खेप गामा ल्याउँदा नि मलाई गाह्रै भयो होला, स्याङखुतीको ताला छेउको भारी ल्याउन नि गाह्रै भयो होला। यहाँ अहिले दैलो दैलो रासन आएको छ सर। उतिखेर बजारमा गइकन दिनभरि निभो गरेर जम्मा 20-25 दिन्थे। त्यो 25ले हुन त अहिले धेरै चिज आउँछ, धेरै चिज आउँछ त्यो 25ले अहिले। भनेपछि अहिले पैसा सस्तो भयो सर, उतिखेर पैसा थिएन, जिनिस छोइसक्नु छैन अहिले। भनेपछि यो दुःख भन्ने कुरो त कति पाएँ सर मैले। कोदाली नि खने उस्तै परे, अर्काको आफ्नो माटो थिएन सर, अर्काको माटो कोप्न पर्यो। अर्का माटो कोप्न जाँदाखेरि तिनलाई मान्छे चाहियो, छोरछोरी सानो खोज्न पर्यो, गोरुको नि खेताला तिर्न पर्यो, जोत्नुलाई पनि भाँतिएर पैसै दिन पर्यो। ओहो कसरी होला, रातिको निद्रा नि भएन सर, भोक पनि भएन। यी छोरछोरी कसरी हुर्काउने भनेर भाँतिएर हुर्कायो। के काम गरेँ के गरिनँ भने त मैले हलै पनि 3-4वटा सेला राख्यौँ सर। त्यो भनेको मान्छे आइदिएन, गरा हलो जुवा गोरु लगेर राखेको छु भनेको मान्छे आइदिएन। अनि त्यो नारेर यता मुठी यता छोरछोरी आमा म जोत्छु, कहाँ हुन्थ्यो बाबु तिमीले मुटु फुटेर भोलि केही भयो भने मलाई कति पिर भने मैले त गोरु नारेर 2-3वटा सुइया लाएँ, आखिरी भन भनेर फेरि गामतिर उहाँ थुमा गामतिर गएर मान्छे खोजेर लगेर जोतेँ। तर दुई नाल भनेपछि यस्तै हुँदो रहेछ सर। मैले काट्ने कसैलाई कसैले काटेको छैनन्। अहिलेको छोरी बुहारीले मासु नभए भात खाँदैनन्। वर्षको एउटा टालो दिन्थे, त्यही धोएर सुकाएर लाएर आइयो। अहिले जे चलेको छ त्यही फेसन आएको छ। मेलोपात गयो, ए यसो मका ठेला सेला दिन्थे, त्यही पनि छोरछोरी कलल्ल भएर बस्यो होलान्। उतिखेर त मुखभरि दाँत थिए, बिहान चबाउनु थिएन नि। छोरछोरी झलझली सम्झेँ, त्यही पनि फिना दापेर लिएर आयो सर। अनि दिम तिमी त खाइनौ नि बुढीमा भन्ने, दिदी अहिले बुढी भएँ, उता त दिदी भन्थे सबैले। होइन भयो, दिएको दापेर राखेँ, फेरि मागी भन्छन् कि भन्ने ता बक्यो बक्यो भन ल भन्नुहोस्। त्यही पनि भयो मलाई, म अगाएर अनि राखेको थिएँ भनेर ल्याएर हुर्काएको सर। दिनभरि ढिकी कुटेर एक मानो कनिका एक मानो चामल दिन्थ्यो सर उतिखेर। अहिलेको मान्छे बस्छन् एक मानो चामल एक मानो कनिकामा दिनभरि त्यो ढिकी कुट्न नि गाह्रो भयो नि। अहिले यी पोलेर आँसु आँसु झर्छन् अहिले, बता पोल्छ कोसी त भन्ने हगेछन् मुतेछन्। अनि फेरि खानु छैन, यहाँ त चिसो यहाँ चिसो भयो, अनि कुन ओगर्नु छ भन्यो, अनि यसरी अनि फेरि त्यहीँ माथि सुताउनु पर्यो छोरछोरी। पानी भन्नुहुन्छ भने 2 बजे 3 बजे उठेर रहेको रोकी चिप्लेटियो पिएर पानी ल्याऊँ। 12-13 दिनको दिन गाउरी बोक्न डर, त्यो उकाल्चोक होला नि अहिले। उहाँ पिएर पानी ल्याउँदाखेरि कहिले उज्यालो हुन्थ्यो कहिले हुँदैन थियो। वरिपरि बैरीको घेरो ठाडोतिर छैन दाइ मेरो भने जस्तो कहाँ बसेर कसरी रुन्ने, कसैले देख्छन् कि कसैले थाहा पाउँछन् कि भन्छ। रुन पऱ्यो एक्लै रुन्छु, रुन्नमा शत्रुको माझमा पनि भने मैले गिद्धैले पनि भने क्या, यो मनको पिराको भारी पाइन मैले बिसाउने चौतारी, यो मनमा ख्याल पिरा भएछ र रुँदै रुँदै हिँड्न नहुने रहेछ र। उहाँ भने बुहारी कजाउने खाना पछि कसौडी बजाउने, बजेको भात दिने पाखुरी गिद्धले पुर्याए टाकुरी। रुन्छु रुन्छु आफै पागल हुन्छु, आफ्नो मन आफैले बुझाउँछु, सुन्छु कुरा पेट पोल्छ आगा झैँ, त्यस्तो ज्यान थियो अहिले सुकेर धागा झैँ। धोबीले हो धोबीले धुने हो, रुँदै रुँदै हिँड्दा सत्तुरै हाँस्ने भयो। मसित गिदाटुको पनि कति आम दुःखका आउँछन् के सर, दुःख परेछ यो गिदाको टुक्का आउँदो रहेछ। भएन मलाई कसैको आश पनि, के सम्झेर धानु खै सास पनि। छोरछोरी भन्दा नि बढी लाएर मेरो बाबु आमै बिर्सेर मैले तपाईँसित दुःख पोखेँ।
हस्।
कोसित पोखु यो दुःख भनेको थिएँ, तर तपाईँसित पोखेँ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 548औं श्रृङ्खलामा आज हामीले 2002 सालमा कास्कीको मास्टान तल्लो थरमा जन्मेर 21 वर्षमा विवाह गरी उपल्लो थर आउनुभएकी 80 वर्षीय श्रीमाया परियार आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तान जन्माएर 4 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि साह्रै मार्मिक रहेछ। बाल्य अवस्थामा बा आमाको माया ममतामा हुर्केकी र अलि बुझ्ने भएपछि आमाको काममा सहयोग गरेकी आमाले बिहे गरेपछि भोगेका भोगाई सुन्दा सबैको आङ जिरिङ्ग हुन सक्छ। दिनभर मेलामा काम गरेर पिँढीमा स्याखु फालेर सन्तान जन्माउनु पर्दा, सुत्केरीमा धेरै टाढा टाढाबाट भारी बोकेर पेट पाल्नु पर्दा, रातभर अरूको ढिकी कुटेर एक माना कनिका लिएर हिँड्नु पर्दा, दिनभर मेलामा काम गरेर एक मुठी मकै खाजा दिँदा त्यो पनि आफूले नखाई फिदामा हालेर सन्तानलाई ल्याई खुवाउने आमाले मन दुख्दा रुँदै विरहका गीत गाउँदै आफ्नो मन आफैले बुझाउँदा कस्तो भयो होला आफै अनुमान लगाउनुहोस्। यस्तै सङ्घर्षका कथा र व्यथाले जीवन गुजारा गरेकी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्।
अहिलेको दुःख त अब भनी साध्यै छैन सर।
भन्नु अब
अहिलेको दुःख कहने हो भने त अब अहिले त भन्दा भन्दै आँसु नै आउँछन्।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै अब यो के सन्चै भन्ने सर, अब उतिखेर दुःख पाइयो, छोरछोरी अब भक्कभक उयो कुकुर बिरालो झैँ पाइयो। अब तिनलाई देखेपछि मोह लाग्यो, कसरी पेट भर्ने हो, कसरी आदमी भर्ने हो भनियो, मेलापाता हिँड्न पऱ्यो। अब हातै धुन पनि बेर भयो होला, त्यो ढुङ्गो माटो खाइयो, पित्ते थैली फालेँ, पित्ते थैली फालेँ भन भनेर अहिले आँखाको नानी नै घुमाएर आएँ, रोइ रोइ किन होला सर भनी साध्य छैन भनेपछि आँसु झर्छन्। यता चार पाँचवटा छोरछोरी हुर्काउन गाह्रो भयो होला। दुई नाल थियौँ, दुई नाल भएपछि एउटा अलि पाखै हुन्छन्, यता हेर्ने कि तपाईँतिर हेर्ने, अलि पाखै हुन्छन्। तर यी छोरछोरी हुर्काउन मैले भोती भन्ने त देख्नु छ नि, तारा भन्ने, ताराको चार खेप गाउँमा ल्याउँदा नि मलाई गाह्रै भयो होला, स्याङखुतीको ताला छेउको भारी ल्याउन नि गाह्रै भयो होला।
देखेको छु आमा।
यहाँ अहिले दैलो दैलो रासन आएको छ सर। उतिखेर बजारमा गइकन दिनभरि निभो गरेर जम्मा 20-25 दिन्थे। त्यो 25ले हुन त अहिले धेरै चिज आउँछ, धेरै चिज आउँछ त्यो 25ले अहिले। भनेपछि अहिले पैसा सस्तो भयो सर, उतिखेर पैसा थिएन, जिनिस छोइसक्नु छैन अहिले। भनेपछि यो दुःख भन्ने कुरो त कति पाएँ सर मैले। कोदाली नि खने उस्तै परे, अर्काको आफ्नो माटो थिएन सर, अर्काको माटो कोप्न पऱ्यो। अर्का माटो कोप्न जाँदाखेरि तिनलाई मान्छे चाहियो, छोरछोरी सानो खोज्न पऱ्यो, गोरुको नि खेताला तिर्न पऱ्यो, जोत्नुलाई पनि भाँती हेरेर पैसै दिन पऱ्यो। ओहो कसरी होला, रातिको निद्रा नि भएन सर, भोक पनि भएन। यी छोरछोरी कसरी हुर्काउने भनेर भाँती हेरेर हुर्कायो। के काम गरेँ के गरिनँ भने त मैले हलै पनि 3-4वटा सेलाएँ सर। त्यो भनेको मान्छे आइदिएन, गरा हलो जुवा गोरु लगेर राखेको छु भनेको मान्छे आइदिएन। अनि त्यो नारेर यता मुठी यता छोरछोरी आमा म जोत्छु, कहाँ हुन्थ्यो बाबु तिमीले मुटु फुटेर भोलि केही भयो भने मलाई कति पिर भने मैले त गोरु नारेर दुई तिनवटा सुइया लाएँ, आखिरी भन हो भनेर फेरि गामतिर उहाँ थुमा गामतिर गएर मान्छे खोजेर लगेर जोतेँ। तर दुई नाल भनेपछि यतै हुँदो रहेछ सर। मैले काट्ने कसैलाई कसैले काटेको छैनन्। अहिलेको छोरी बुहारीले मासु नभए भात खाँदैनन्। वर्षको एउटा टालो दिन्थे, त्यही धोएर सुकाएर लाएर आइयो। अहिले जे चलेको छ त्यही फेसन आएको छ। मेलोपात गयो, ए यसो मका ठेला सेला दिन्थे, त्यही पनि छोरछोरी कलल्ल भएर बस्यो होलान्। उतिखेर त मुखभरि दाँत थिए, बिहान चबाउने थिएन नि। छोरछोरी झलझली सम्झेँ, त्यही पनि फिना दापेर लिएर आयो सर। अनि दिम तिमी त खाइनौ नि बुढीमा भन्ने, दिदी अहिले बुढी भएँ, उता त दिदी भन्थे सबैले। होइन भयो दिएको दापेर राखेँ, फेरि मागी भन्छन् कि भन्ने ता बक्यो बक्यो भन ल भन्नुहोस्। त्यही पनि भयो मलाई, म अगाएर अनि राखेको भनेर ल्याएर हुर्काएको सर।
तपाईँको यो सुख दुःखको कुरा म एकछिनपछि गर्दै गर्छु। अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि तपाईँले?
अहिले मैले पेट भर्ने अब भाँटिएर छोरछोरी हुर्काएर, तर अहिले त यहाँ के खान्छौ के लाउँछौ के खान्छौ त अहिले छोरछोरीले भनेछन्। तर अब त्यो यो भन्ने बेलामा मेरो जाने दिन आइसक्यो।
मलाई आमाहरूले भन्नुहुन्छ क्या, तपाईँ जस्तै आमाहरूले, हाम्रो वैँसमा हामीले जे खायो नि पच्ने बेलामा खानेकुरा खान पाइएन, लाउने कुरा लाउन पाइएन।
पाइएन, लाउन पाइएन,
अहिले हामीसँग खानेकुरा पनि प्रशस्त छ, लाउने कुरा पनि प्रशस्त छ, तर कतिपय खानेकुरा स्वास्थ्यको कारणले खान हुन्न, लाएर ततरी नसक्नु छ,
पसत्तै छ। अघि बल छन्जेल खान पाइएन, अहिले बल सक्यो। घिउ खाने थियो, दुध खाने थियो, दही खाने थियो, दिनदिनै मासु ल्याउँछन्, चबाउनु हुँदैन। घिउ खायो ग्याँठिया लाउँछ, अब त्यो खायो भने ग्याँठिया लाउँछ, अनि के खाने सर ल भन्नु।
अनि मन दुख्छ।
अब यो आँखा यो अल्छन अरे उता पित्ते थैली फाले, उता आँखाको आँखा भनेपछि मैले यो केही खान पाएको छैन सर। यो पेटको रोगी, दुध हालेको चिया खान्न, यी छोरी बुहारीले दुध हालेको चिया खान्छन्, दही मोच्छन्, मैले एक मुठी त्यो मुही खान पाउँदिनँ। अनि बल छन्जेल दुःखै दुःखमा शरीर गयो। अब अहिले यसो सुख पाएर खाने बेलामा पेटको कमजोरी भयो।
अहिले यो घर के गरेर बस्नुहुन्छ नि?
म त सँगै छु।
होइन होइन, तपाईँले के गरेर बस्नुहुन्छ अहिले?
यो सबैले के गर्ने भन्ने माइला छोराको परिवार पहाडतिर
होइन, त्यो परिवारको कुरा होइन कि तपाईँ अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ?
के बस्ने, अहिले त केही गर्दिनँ मैले त। त्यही पकाउन पनि यही बुहारी कतिखेर आउँछ पकाउँछ, भैँसी पालेछन्, बाख्रा पालेछन्, यही कुखुरा चल्लो यसो घुम्ने, यिनीहरूलाई त्यहाँ काटेको घाँस भए ओइरिदिने। यी ढिलो आयो भने थोरै पानी अरेर भैँसीको पेट भर्ने, बाख्राको पेट भर्ने। अहिले म मेलापाता यताउति त मलाई गर्न परेको छैन सर।
अहिले कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफर्ने चाँजो
अहिले भनिहाल्नु नि सर, एउटा वर्षको एउटा गुनी हो, 15 नुहाउनुको त्यही धोएर सुकाएर पछ्यौर बेरेर त्यही धोएर सुकाएर लाएर अहिले भन्नुहुन्छ भने कपडा खाछन् होइन भन्नुभयो, अहिले कपडा खाछन्, अब जाने दिन आइसक्यो।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफर्ने चाँजो पाँचो मिल्छ मिल्दैन, सुख दुःख गफर्ने।
गफर्नेहरू अहिलेको सर ठुलै ठुला, अहिले गफरेर बस्ने मान्छे अहिले छैनन्। अहिलेका सुखका
अहिलेका मान्छेसँग हाम्रो कुरै मिल्दैन, हाम्रा पालाका मान्छे अहिले छैनन्।
हाम्रो कुरा मिल्दैन, छैनन् भनेपछि अनि कहाँ गएर बस्ने भन्नुहुन्छ ल भन्नु त। उयो दिन गयो रात कसरी काट्ने, रात काटेर दिन कसरी काट्ने, वरिपरिका भनिहालेँ नि। अब अहिलेका मान्छेसित कुरा मिल्दैन, मसित बोल्ने साथी छैनन्, अनि कहाँ गएर बस्ने, यही घर कुरो बस्छु।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
मेरो जन्म थाहा यो यही गाममै हो, उँधोपट्टि पर्छ। तर बाबाआमा दाजु बाबुआमा त मै जाने बेला भयो कसको बाँच्छन् र, तर दाइ भाउजू पनि गए छैनन्, अहिले भदा भदा मात्रै छ।
जस तपाईँको माइत चाहिँ यही गाममै हो।
यही गाममै हो।
त्यो तपाईँ जन्मेको घर कस्तो थियो त्यतिखेर?
अहिले त्यो घर दाइ छैनन् अहिले सबै अन्त अन्त
होइन, त्यतिखेर कस्तो थियो? होइन, अहिलेको कुरा होइन, म त्यतिखेरको कुरा गर्दैछु। त्यतिखेर त्यो घर कस्तो थियो? तपाईँ घुमाउने घर, त्यो घरमा त्यतिखेर को को हुनुहुन्थ्यो नि?
घुमाउने घुमाउने घर थियो।
अनि मान्छे को को हुनुहुन्थ्यो नि त्यतिखेर?
अहिले माइत
होइन, त्यतिखेर तपाईँका बाआमाका छोराछोरी कतिजना?
हाम्रो बाआमाको छोरछोरी 8वटा, 3वटा दाइ भाइ, दाइहरू नै हुन्, 4 दिदीहरू, 3वटा दाइ मुनिका म सबभन्दा कान्छीमा।
8वटा। त्यो 8वटा सन्तानलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि?
ओहो कति दुःख कति दुःख। म त पछि लास्टमा भएँ, के अरे दिदीहरू दाईहरू अलिक गर्ने भए। अनि अब मैले त अब धेरै बाआमाको दुःख देखिनँ, तर दिदी दाईहरूले त देख्नुभयो, म त पछि कि भएँ नि त।
बाले के गर्नुहुन्थ्यो, आमाले के गर्नुहुन्थ्यो?
बा आमाले खेती किसान गर्नुहुन्थ्यो, सिलाइ काम गर्नुहुन्थ्यो, यतै दिएर राखेर पाल्नुहुन्थ्यो बा आमाहरूले नि। अर्थ त अब के गर्ने, केही थिएन, केही थिएन।
तपाईँ सानो हुँदा तपाईँको आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
त्यही पनि ऊ जमानामा अब के पाइन्छ, ढिँडो रोटो। अब अहिलेको चाहिँ ऊ मेला पात नि दाल तरकारी मासु नभए मेलामा खाजा खाँदैनन्। ऊ जमानाको त भनी साध्यै छैन।
कपडा कस्तो लाउनुहुन्थ्यो नि सानो हुँदा?
कपडा त सनफराइस सारी हुन्, चोला त्यस्तै सनफराइस। अहिलेको ए के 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 भन्छन्, म त नाम पनि जान्दिनँ सर। अहिलेको त्यस्तो त्यस्तो कपडा लाउँथे, पसङ्गीका गुनिया लाउँथे। अहिले फन्का हालेर लाउने, उतिखेर यसरी यसरी यसो गरेर हिँड्थे आमाहरू, पसङ्गी गुनिया लाएर यता यता धुत्ता बनाएर, त्यस्तो देखेको।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि सानो हुँदा?
बिर्सिसकेँ। यहाँ आमा बा आमाको पछि दाईहरूको बिहा स्याहा भयो, अनि दाईहरू छुटपिन्न हुनुभयो, अनि बा नि बेलायत बित्नुभयो, अनि आमा हुनुहुन्थ्यो, अनि आमासितै बसेँ म।
आमाको काममा कतिको सघाउन पाउनुभयो नि माइतमा?
त्यस्तै हो सर।
के आमाको काममा सघाउन पाउनुभयो पाउनु भएन?
पाएँ त आफूले सकेको गरेँ नि,
के के गर्नुहुन्थ्यो?
आफूले सकेको गरेँ।
के के गर्नुभयो माइतमा?
धेरै हालेन त्यो यसो खेती किसानहरू यताउति। आमा हिँड्ने ठाउँ, आमालाई पनि जान्छु भन्ने, आमाले यसो धाँधरको लाउने ठाउँ गयो भने आफू पनि जाने। अब कतै भने नि दिनभरि ढेकी कुटेर एक मानो कनिका एक मानो चामल दिन्थ्यो सर उतिखेर। अहिलेको मान्छे बस्छन् एक मानो चामल एक मानो कनिकामा दिनभरि त्यो ढेकी कुट्न नि गाह्रो भयो भने अहिले यी पोलेर आँसु आँसु झर्छन् अहिले, बता पोल्छ कोसित भन्ने।
तपाईँले सानै उमेरदेखि नै आमाको काममा सहयोग गर्नुभयो। अहिलेका छोरी नातिनीहरू छोरीहरू पनि देख्नुभयो, अहिलेका बच्चाहरू देख्नुभएछ। अहिलेका 10-12 वर्षका बच्चालाई भात खुवाइदिनु पर्छ, कपडा लाएर स्कुल लैदिनु पर्छ।
स्कुल लैदिनु पर्छ, बोकेर जानुपर्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
यस्तो जमाना हाम्रो भइदियो त, हाम्रो पनि त आज यी घुँडा दुख्छन्, पैताला पोल्छन्। यो ढाड त्यो दुःख निक्लेको होला सर, यो ढाडले रातभरि कर कर लुच्छ। अनि अब छोरीबारी अब छोराबारी उता सुत्छन्, अनि आफू यता कोठामा सुत्यो। ओहो राति केही हुने कि भने जस्तो बनाउँछ, कहिले कहिले आत्तिन्छु र अनि ए बाबु मलाई पानी भुल्यो भने आफैले पानी तताएर थर्मसमा हालेर सिराना राखेर सुत्छु। उठेर केही नभने यताउति केही धेरै कुरा घुम्नुहुन्छ तपाईँले भन्छन्, जहाँ गएर जहाँ चाहिँ नि निदाउँछु भन्छु, निदाउँछु भन्छु, आँखा नजोरिने केले हो सर ल भन्नु।
मनको चिन्ता।
धेरै कुरा घुमाएर मलाई आँखा नजोरिने, भोक नलाग्ने।
त्यही भएर हिजो तपाईँ दुखी जमानामा जन्मनुभयो, दुःख गर्नुभयो, अहिलेको सुख देखेर मन बुझाउन पर्छ क्या। हामीले जे भोगियो भोगियो, कमसेकम अहिलेकाले सुख पाखान् भनेर अरूको खुसीमा खुसी हुन सकियो भने अनि
यिनै छोरछोरी देखेर त खुसी छु नि। अहिले ठुलो नाति सबैको जाजनी भए, सानो छोराको भएन भने अहिले सानो छोरो का दुईवटा नातिहरू छन्, ती दुईवटा नाति सबै होटल जाँदाखेरि मेरो नाति कहिले होला होटल जाने, त्यसरी गइदिएको देख्न पाएँ नि म मरेँ नि स्वर्ग त थिएँ भनेको थिएँ सर। तर अहिले त्यो ठुलो नाति अहिले 16को भयो, होटल गएर बस्दाखेरि हेरी यत्रो भएछ क्या छाती, यत्रो भएछ। अस्ति फोनहरू आमा हजुर बाबु सुत्नुभएको हो, खाना खानुभयो? अब म जान कहाँ बस्न सक्छु त नि, तिमीलाई नै थाहा छ। खाना खाएँ अनि म त पल्टी छु बाबु भने। अनि तिमीले खाऊ भनेको, हामीले नि खायौँ आमा भने। ए अब तिमी त्यहाँ फोन गर्दा नि मलाई त परदेशी फोनहरू यस्तो भयो नि त बाबु, म त कति कता ला ओल्लो खाता तिमी पल्लो खाता म सुत्थ्यौँ, यसो पटपट बोल्थ्यौँ। अनि त्यही पनि तिमी अब उता गऊ कहिले नाति होटल जान्छ भन्ने जस्तो भयो, अहिले गऊ फेरि मलाई टाढा सर जस्तो भयो, त्यहीँ आउन नि ओह्रालोमा यो घुँडाले हिँड्न भन्न तिमीलाई न थाहा छ, कति आत्तिएछु नि त बाबु म त भनेको। अनि आमा म आउँछु पर्छ शनिबार भन्यो। एउटा सुन्तला गेडो एउटा मिठाई पाए पनि त्यसलाई पोको पारेर कोही जाने मान्छे भए पठाइदिन्छु सर। यस्तो माया हुँदो रहेछ के। अहिले हिजो छोरी ज्वाइँ आए, यिनीहरूलाई सुन्तला मिठाई सिठाई ल्याएर दिएको, मैले त्यही पनि राखेको छु क्या सर, मैले माया रहेछ क्या सबै थोक। मेरो दुःख मैले भुलेछु, यिनै जान परिवार देउता हेरी म खुसी छु।
त्यही भएर मान्छे रोगलाई पनि जित्ने चाहिँ यही हो क्या आमा, आफ्नो मन आफैले दह्रो बनाउने हो।
उही यो मनको पिराको भारी पाइन मैले बिसाउने चौतारी, यो मनमा ख्याल पिरा भएछ र रुँदै रुँदै हिँड्न नहुने रहेछ र।
तपाईँको विवाह भएको कति वर्ष हो नि?
भयो धेरै नै सानो।
तपाईँ कति वर्षकी हुनुहुन्थ्यो विवाह हुँदा?
म भएँ बिहा हुँदाखेरि 21-22 वर्षको थिएँ, 21-22 वर्षको।
ए, कसले मागेर कसरी विवाह भएछ?
भाउजूहरूले,
ए, कसरी भएको थियो नि विवाह?
दाइ भाउजूहरूले
कसरी भएको थियो आमा विवाह?
राम्रै भएको।
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
दुलैमा कपडा अहिले त भनिहाल्यो नि, तिनीहरू सनफेर यत्रो गुल्था दिन्थे भनिन त नि, ढाकाको यो सर त्यो ढाकाको ऊ दिन्थे, चादर दिन्थे, यसो गऱ्यो। अहिले के थियो र कपडा? अहिले त भनिहाल्यो नि, दिनभरि खेतालो तिरेर ए यो राम्रो छ यो लैजाऊ भाउजू, दिनभरि खेतालो तिरेर त्यो कपडा ल्याइयो। अहिले त्यस्तोमा खेतालो तिर्ने कपडा अहिले खोलामा फाला फाल्छन्, रोजेर छोड्नु छन् कपडा। अघि त्यस्तो पा भए कति भनिसकेन।
तपाईँलाई ल्याएर भित्र्याएको घर कहाँ हो? यहीँ हो?
यो त्यो के अरे
ए, तपाईँलाई भित्र्याएको घर त हो?
त्यही हो। अनि अहिले उनीहरू आमा मरिन् के अरे दुई नालो भने नि मैले अहिले नै। अनि अहिले छोराबुहारी सिसोतिर छन्। मेरो हेरी यहाँनिर थियो। अनि यो सानो छोराले अनि भत्काएर यो घर बनाए, यो घर बनाए।
तपाईँलाई ल्याउँदा यो घर को को थिए? तपाईँलाई
म उता उता थिएँ, उही थियो के बाजे बजै नन्नमाजुहरू, एउटा देवर थिए, देवर देउरानी नि मरे, सास ससुरा नि मरे, सौते भन्ने कुरा नि मरिन्।
ल्याउँदा को को थिए यहाँ? को को थिए?
उनका छोरा बुहारी सिसुवामा छन्। अहिले त्यो घर त्यहाँ फालिएको छ। यतापट्टि कोठे मैले पकाउने, भैँसीलाई पानी सानी तताउने यताउति गर्ने भनेर यतापट्टि कोठे मैले पकाएछु।
यो घर आएर सबभन्दा पहिलो काम के गर्नुभएको थियो त्यतिखेर?
मेला पाता हिँड्ने के काम हो अहिलेको? मेला पाता हिँड्न पऱ्यो, कहाँ गएर कोदालो खन्ने हो, कहाँ गएर रोप्ने हो कि खन्ने हो कि के के गर्ने भन्नेपट्टि भयो नि सर। भने नि त्यो दिनभरि काम गरेर जा 20 रुपियाँ 25 रुपियाँ, अहिले त्यो जा 25 रुपियाँ त एउटा ढुङ्गा यसरी उचाल्ने भने नि 500 हो अहिले।
प्रायः जसो
दुईवटा दाउरा मुढा चिरा त भन्ने हो भने 500 हो अहिले।
तपाईँको बेलामा प्रायः जसो अरू जातमा त त्यति धेरै देखिनँ, बाहुनहरूमा सासूहरू एकदम रुखा कडा देखे बाहुनका, तपाईँले कस्तो भोग्नुभयो नि?
ठिकै थियो सास ससुरा नि,
त्यस्तो रुखो कडो भोग्नु पऱ्यो परेन?
सास ससुरा नि ठिकै थिए, तर पैसा थिएन। अनि बल्ल बल्ल उयो पिज आउँथ्यो, ओहो बुहारीहरूलाई कपडा फेर्न पऱ्यो भनेर गयो भने सन्त फेर्नेका सारी, सन्त फेर्नेका चोला दिन्थे। त्यस्तो जमाना थियो। बल्ल बल्ल त्यही पनि पैसा कहाँ पाउने। अहिले पैसा चाहिँ अब भाग्यले साथ उनलाई माटो सोर्दा चाहिँ सोरेछन्, ढुङ्गो माटो सोर्दा चाहिँ उतिखेर पैसा थिएन नि सर। पहिला उहाँ सिसुवामा जाँदाखेरि यहाँको मान्छे उहाँ सिसुवामा गएर भारी ल्याइयो, जति पाथी हाले उति 2 रुपियाँको दर भनेर 10 पातीको 20 रुपियाँ, 12 पातीको 24 रुपियाँ, 13 पातीको
24 रुपियाँ, 26 रुपियाँ।
26 रुपियाँ। त्यो 26 रुपियाँले कति थोक आएको थियो सर उतिखेर। 24 रुपियाँ पाथीको चामल गेत्र परिवार गएको पाथीले ल्याउँदाखेरि ओहो मौको ल्याइयो भनियो। अहिले 24 रुपियाँको एक मानो चामल आउँदैन सर। सापनाप त्यही हो, तर हामीले बेच्छन् दुःख पाइयो के। अहिले हामीले बिहान दुःख पाइयो के, अलिअलि नै होइन। अहिलेका छोरी भए त मरे नै भयो। कति सम्झेर रोइयो, कति कति छ कति छ भन, तर म
श्रीमानले अर्को बिहा किन गर्नुभएछ?
कता
किन गर्नुभयो अर्को बिहा श्रीमानले?
दुई बिहा गर्नुपर्छ भनेर।
तपाईँको सन्तान भएको थिएन त्यतिखेर?
म मेरो सन्तान मेरो दाइ भाउजूको त छैनन्, दुई बिहाहरू कुनै काम छैन। एकुन्टै भाउजूहरू नि अनि दिदीहरू नि सकिए, दाइ भाइ नि सकिए। अब भदाहरू छन् गए, मिठो नमिठो दिन्थे होला, तर म जान सक्दिनँ।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरो 4-5वटा भएको छन्, एउटा गयो, अहिले 4वटा छन्, 3वटा छोरा छन्, एउटी छोरी।
अहिले कति? भनेपछि 5वटा जन्माउनु भयो, 4वटा हुर्काउनु भयो।
हजुर, 4वटा हुर्काइयो।
त्यो 5वटा सन्तान तपाईँको पेटमा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएनन्?
आमै त्यस्तो सुखले बस्ने। अहिले त आफूले भनेर बुहारीहरूले भनेर पत्याएर हुन्न भनेर सासूलाई लिएर आऊ भनेर आउने, हामी जानुपर्छ बुहारीहरू गर्भवती हुँदाखेरि 6 महिनादेखि लोटा उचाल्न नदिनुहोस् भन्छन् भन्दैन सरलाई भन्नु। स्याखो फालेर छोरछोरी पाएँ मैले, दिनभरि कामहरू स्याखो फालेर मैले छोरछोरी पाएँ। अनि खाने के हुन्छ भने एक चौथाइ घिउमा कुनो उत्रो सर भनेपछि शरीर फालिएन।
तपाईँको बेलामा त सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो?
अयो छोइन्छ भनेर क्यानिकाको लम्पे त हुन्थे, थोत्रा मात्र कता खानु भनेर त्यही दिन्थे, कता भने। अहिलेको त डलट खाट,
अनि खानेकुरा के खानुहुन्थ्यो त्यो बेलामा?
यति भात पकाउँथे अनि यसो भए एक थुर घिउ दिन्थे, नभए निलो झोल यसो उमाले अनि खलल्ल दिए, त्यही पनि अब भोक लागेको छ, त्यत्रो छोरछोरी पटेको बसेको पेट त्यही पनि खाइयो, के के न पाउँदैन। अनि आउँछ के खाने।
तपाईँहरूको कति दिनमा अम्कन्छ?
9 दिन, 9 दिनको दिन कतिखेर धा बान्ने र अनि घर साफ गर्ने, यी भाँडा माझ्ने भन्ने चरेर माझियो।
9 दिनमा।
11 दिनदेखि थियो। अनि कस कहाँ झल्को लाएर हुन्छ भनेर अनि काम
तपाईँले त्यो भोग्नुभयो। अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभयो। एकछिन नरुनामा अहिलेका छोरी बुहारीहरू पेटमा बच्चा बसी काम गर्दैनन् अहिले भनिसक्नुभयो।
मैले भन्दैछु नि
सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्। खानेकुरा पनि जे भने उनीहरूको बिस्तारा पुर्याइदिनुपर्छ।
हगेछन् मुतेछन् अनि फेरि खानु छैन, यहाँ त चिसो, यहाँ चिसो भयो, अनि कुन गर्नु छ भन्यो, अनि यसरी अनि फेरि त्यहीँ माथि सुताउनु पर्यो छोरछोरी।
अब अहिलेका न्वारन गरेपछि अम्केसी 6 महिना वर्षदेखि सिन्को पनि भाँच्दैनन्। कस्तो लाग्छ नि आमा यस्तो देख्दाखेरि?
अहिले त सुर्को भयो नि सर।
कि अहिलेका छोरी बुहारीहरूले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पाए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन?
त्यसरी ए हाम्रो पाला यस्तो थियो उस्तो थियो, अहिले बहिनीलाई त जे भने त्यही पुग्यो खाने भनेर दिदीहरूले भन्थे। अहिले बहिनी पनि यो बहिनी जन्मने ठाउँमा हामी जन्मनु पाए त हुन्थ्यो नि, अहिले बहिनीले सुख पाए, हामीले दुःख कति गरियो भन्ने दिदीहरू त्यसो भने दिदीहरूले। अब त्यसरी बदलेर भन के अरे। अब अहिले सुख छ, अब त्यो कपडा भन्ने हो भने क्यारे डढाउँछन् छोरछोरीले भनेका छन्। अब खाना पनि घिउ खान्थ्यो, दुध खान्थ्यो, दही खाने थियो, जे खाए पनि खाए थियो। अहिले नजिकको रासन छ, ज्याको भात पैसा चाहियो सर, ज्याको भात खाए पनि त्यही नजिकै थियो, डोरो लाएर नाउलो लाएर बोक्न पर्दैन। पानी भन्नुहुन्छ भने 2 बजे 3 बजे उठेर रैकर हो कि चिप्लेटियो पुगेर पानी ल्याऊँ। 12-13 दिनको दिन गाउरी बोक्न डर।
त्यो उकाल चोक होला नि अहिले। उहाँ पेर पानी ल्याउँदाखेरि कहिले उज्यालो हुन्थ्यो कहिले हुँदैन थियो। अहिले कतिखेर धारा आउँछ भनेर बुहारीहरूले गाउरी लिएर बस्छ। यस्तो दिन हामीलाई अब कस्तो हुन्छ। म त जस कि तस हुन्थेँ सर। म त्यति दुःख पाएको शरीर पनि धेरै त्यस्तो हिँड मात्रै भएको छैन मेरो। म रोगी भनेर म रोगी।
त्यतिखेर तपाईँ त सुत्केरी हुँदाखेरि मध्यरातमा उठेर पानी लिन जान पर्दा, स्याङखुदी भारी बोक्न जान पर्दा, मादियातिर भारी बोक्न जान पर्दा, भोलि पर्सि मेरा घर आँगना धारो आउला, मेरो घरमा बिजुली आउला, मेरो घरको आँगना गाडी हिँड्ने बाटो होला भनेर कहिले सोच्नुभएको थियो?
उज्यालो थियो र सोचेको थिएन। माथानामा बत्ती आउँदैन, धान कुट्ने मिसिन आउँदैन, बस आउँदैन। ओहो माथान जति दुःख कहीँ छैन भनेर भन्थे। अहिले दैलो दैलो बस हिँडेको छ, भए धानको थैलो उठ बजे दैलो पत्ता पर्न हिँड्यो। अब अहिले धानको थैलो बोकेर कहाँ बोक्छन् सर? गाडी आउँछ, सुकाएर राख्छन्, अनि गाडी लिएर पठाउँछन्, उहाँ कुटेर राखिदिन्छन्, अनि त्यही गाडीले बोकेर आउँछ चामल। कहाँ दुःख अरे अहिले? यति दुःखमा सुखमा नि मान्छेहरू दुःखै पाइयो दुःखै पाइयो भनेर नि।
कोही कोही आमाहरूले मलाई भन्नुहुन्छ क्या, यो अहिलेको यो झिलिमिली देख्दा मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ। तपाईँलाई त्यस्तो भएको छै भएको छैन?
त्यस्तै भयो नि। तर त्यस्तो नि भएछ सर। कोही कोही कुरो यहाँ मनमा केही भिज्न गयो भने फ्यात्तै जान पाए, यो फेर जानै पर्छ के अरे, केही देख्न पनि पर्ने थिएन, सुन्न पनि पर्ने थिएन, आनन्द हुन्थ्यो पनि हुन्छ फेरि।
बाँचिया छ र पो यो झिलिमिली देखिया त नि आमा।
त्यस्तो पनि हुन्छ क्या सर। कोही दिनमा त यो मोड बिग्रन्छ नि त। फ्यात्तै जान पाएदेखि यत्तिकै हात खुट्टा चल्दै जान पाएदेखि आनन्द हुन्थ्यो छोराछोरीलाई पनि आफूलाई पनि। जस्तो स्वर कहाँ गयो भने जान्थेँ, नर कहाँ बस्यो भने बस्थेँ भने जस्तो नि हुन्छ। कोही दिन सधैँ एकै नास्ता हुन् सर, हुन्छ।
त्यो बुहारी हुँदा राति कति बजे उठ्नुहुन्थ्यो तपाईँ?
उठ्यो सर कहिले अब 2 बजे, धेरै ढिलो भनेको 3 बजे, न त 4 बजेदेखि चाहिँ उता
त्यो 2 बजे 3 बजे अब उठ्नुपर्छ यति बज्यो होला भन्ने क्यारेर थाहा पाउनुहुन्थ्यो?
यसरी। अब उतिखेर यस्तो थिएन।
कोही कोही आमाले आकाशका तारा हेरेर अब यति बज्यो होला भनेर अनुमान।
त्यो तारा हेर्ने सर, बाहिर निक्ल्यो अनि यसो हेऱ्यो अनि ए ल यस्तो तारा 3 तारा त्यहाँ पुगेछन्, सुख्रा तारा त्यहाँनिर, अब उज्यालो भएछ हुन लाग्छ, अब हिँड्यो। त्यस्तो हुँदा नि तर फेला केहीमा परिन क्या, केहीमा परिन। कहिले एक्लै पनि हिँडेँ, कहिले साथी पनि भए।
तपाईँको बेला त फेरि यो भूत प्रेतको पनि धेरै डर हुने जमाना।
धेरै डर त अब उतिखेर त बोउसी भन्थे के अरे, बोउसीले ल बत्ती बालेर हिँड्छन् अरे के अरे यस्तो यस्तो हुन्छ अरे भन्थे के अरे। तर म त्यस्तोमा म परिनँ सर, आफूले नबेरेको नदेखेको कुरो म परिनँ। तर मलाई केही राति हिँडे पनि त्यही साल पनि कुरो 15 कुरी सासु कुरुटो कुरी के अरे कुरौटो सासु कुरुवा 15 अनि 15 गए। अनि कोही कोहीले भन्थे उहाँ पनि बुहारी कजाउने खाना पछि कसौडी बजाउने, बजेको भात दिने पाखुरी गिद्धले पुर्याए टाकुरी, त्यस्तो भनेर गाह्रो नि बसेँ क्या 15मा। अब पानी झर्दो होइन, अब घर बस्यो भने यसो गर्छन्, 15 गए पानी झर्दो होइन, कतिखेर पालो आउँछ, कतिखेर गाउरी भर्ने, कतिखेर घर जाने। राति उठेर छोरछोरीलाई यसो भयो चप्रा चुप्रो भऱ्यो अरे, अनि न्यानो गरेर यसरी गुटमुट्यायो अरे, अनि अलग्ग सुताएर हिँड्न पर्थ्यो।
कहिले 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 मन दुखेर मलाई किन त्यस्ता घरमा पार्यो भनेर बासँग आमासँग गएर गुनासो गर्नुभयो गर्नु भएन नि?
गरिनँ, गरे पनि तर मलाई ठिकै छ, मेरो कर्ममा यस्तै रहेछ, म कोसी त भनेर के हुन्छ र, बाबालाई नि किन पिर पार्नु पऱ्यो र, जे पिर पर्नु मलाई पऱ्यो, केही भन्दिनँ मैले दाइ भाउजूसित नि मैले यो दुःख पोखिनँ।
त्यसो भए किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मे भए त भन्ने सोच आयो कि आएन नि?
बाबाको घर चञ्चला छोरी भएन मलाई जोगी चाहिँ नफेरी भने जस्तो माइती धनी भयो भने आफ्नो बाबाआमाको साथ सुन्नेले छोरीले दुःख पायो भनेर भयो दुई चार पैसा दिने, लत्तो कपडा दिने। मलाई धेरै लत्तो कपडा मेरो बाबाआमाले पुर्याएका छन्। दुई चार पैसा पनि केही न केही बा आमा दर हुनुहुन्थ्यो। अलिअलि अहिलेको थिरो सुहाउँदा दुःख सुहाउँदा मेरो बाबाआमाको थिरो थियो र मलाई यताउति हाँडो भाँडो खान्की मान्की पनि हेर्नुभयो। लत्तो कपडा बा आमाले हुइटी पुर्याउनु भयो। तर मैले दुःख पाइनँ म लाउनमा भनेर म खानामा दुःख पाइनँ। मलाई यसो भने उसो भने घरको खलबल हुन्छ यताउति बा आमालाई किन पिर पार्नु, मैले त्यही भन्नु।
अहिले तपाईँ यी मेरा व्यथा कहँदा पनि सम्झँदा पनि आँखाबाट आँसु आउँछ भनिराख्नु भएको छ, कतिपटक आँसु पनि पुस्नुभयो। जीवनमा कतिको रुन पर्यो नि?
ए रोइयो नि।
कहाँ बसेर रुनुहुन्थ्यो?
उही वरिपरि बैरीको घेरो ठाडो छिरो छैन दाइ मेरो भने जस्तो कहाँ बसेर कसरी रुन्ने, कसैले देख्छन् कि कसैले थाहा पाउँछन् कि भन्छ। रुन पऱ्यो एक्लै रुन्छु, रुन्नमा शत्रुको माझमा पनि भने मैले गीतैले पनि भने क्या, कस्तो कस्तो लाग्यो सर मैले भनेको कुरा भन्नु। यो मनमा कति छ कति छ क्या यो पिर भने तिमीले त भन्छौ दिदी, किन नभन्ने त नि, मनको दुःख सुख त पाउँछु नि म। रुँदै हिँडेर कसले के आउँछ र, कठै बर के भयो के भने कसले के भने रोयो कि हवै बर बर खाने उयो ज्वरो खाने कठ्याउने कठ्याउने भनेपछि कुन त भने के भयो, केही पनि भएन मलाई, के हुने हो। कोही कोही कुरो आफ्नै मनलाई यसो के भएर अनि झऱ्यो होला नि आँसु पनि भने सर मैले।
त्यसरी मनमा पिर व्यथा हुँदाखेरि अहिले तपाईँले मसँग धेरै टुक्काहरू गीतहरू सुनाउनु भयो, विभिन्न प्रसङ्गका, कहिले पानी लिन जाँदाखेरिका, कहिले केही रुँदाखेरिका, त्यसरी त्यो गीत विरहका गीत गाएर मन कतिको पखाल्नु भयो नि?
रुन्छु रुन्छु आफै पागल हुन्छु, आफ्नो मन आफैले बुझाउँछु। यो मनमा ख्यालपिर भएछ र रुँदै रुँदै हिँड्न नहुने रहेछ र। सुन्छु कुरा पेट पोल्छ आगा झैँ, त्यस्तो ज्यान थियो अहिले सुकेर धागा झैँ। यस्तो थियो सर।
यो जीवन के रहेछ?
मनी कस्तो भयो कस्तो धोबी लुगा धोबीले धुने हो, रुँदै रुँदै हिँड्दा सत्तुरै हाँस्ने भयो। मसित गिदा टुक्का पनि कति आउने दुःखका आउँछन् क्या सर, दुःख परेछ यो गिदाको टुक्का आउँदो रहेछन् क्या।
तपाईँले दुःख परेर आफूले भोगेका कुराहरू गीत मार्फत व्यक्त गर्नुभयो। अहिलेका गीत त माया र प्रेमका भन्दा गीतै हुँदैनन्, यस्तो देख्दा कस्तो लाग्छ नि? जे कुरा नि अहिले त माया र प्रेम जोडिन्छ।
अहिले त सर ठाममा बुढाहरू गएनन् घर बस्यो भने सर्छन्, ठाममा गएर पठायो भने के के चाहियो, यहाँ के खोपा लाउँदो रहेछन्, यहाँ खोपा चाहिँ पैसा निकालेछन्, के चाहियो, त्यस्तो गर्न पाएनन् भने अहिलेको बुहारीहरू सुन्नुभयो।
मलाई आमाहरूले भन्नुहुन्छ क्या, तपाईँ जस्तै आमाहरूले, हामी बाबुआमाको इज्जत धान्न जस्तै कर्रो घर पनि परे पनि, जस्तै रुखी सासू परे पनि, आफूले जस्तै दुःख गर्न परे पनि घर गरेर खाइयोस्, छोरछोरी जन्माइयो, हुर्काइयो। अहिले यो उमेरसम्म बसिया छ बाबु, दायाँ बायाँ नगरिकन। अहिलेका छोरा बुहारीहरू आफै आफै खोजेर बिहा गर्छन्, आफै आफै रोजेर बिहा गर्छन्, मन मिलेन भने 1-2 महिनामा डिभोर्स गर्छन्।
गर्छन्,
यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यस्तै गरेर बसेका छन् नि कति मान्छे।
यस्तो देख्दा कस्तो लाग्छ आमा?
त्यो त त्यस्तो देख्नु त त्यो अबुद्ध हुन्। आफ्नो किसिमले यहाँ भाग्यमा जस्तो थियो त्यस्तै भोगेर बस्नु पऱ्यो। अब के गर्ने त, बाबाआमाले यस्तोमा दिए, तर बाबाआमाले नै राम्रै होला भनेर दिएका हुन्। अब बाबाआमालाई नै टोकेर अब के भयो र, आफ्नो भाग्य आफैले जो थियो त्यही भोगेर बस्ने, बाबाआमालाई दाइ बाजुलाई दुःख दिने होइन भन्ने होइन भनेर बस्ने हो सर, हो कि होइन यो कुरो?
तपाईँको बेलाका आमाहरू यसरी शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यसो भए त कुर्ता सोला सिदिनँ, सिधी मामा मायालु छोरा मर्ने बेला मैले बुलु लाइनँ, लुङ्गी लगाएँ छैन, अहिले मर्ने बेला कुर्ता ल मलाई त यिनी जाति छैन, अब म त केही पर्दैन, मलाई भोलि मिठो दिया, मलाई लाउनु के लाउने के पनि चाहिँदैन, वहीँ कति डराउने
होइन, अरूले त्यसरी लगाएको देख्दा तपाईँको मन कस्तो हुन्छ?
रमाइलो लाग्छ नि। अहिले यस्तो जमाना आयो, हाम्रो पाला यस्तो थियो, अहिले यस्तो हुँदाखेरि पनि अहिलेको छोरी भए दुःखै भयो भन्छन्।
जुन देखे उही बदलेका छन्। अर्काले केही लाएर हिँड्यो भने त्यही बदल, आफूलाई पनि चाहियो त्यही बदलेका छन्। कपडा त अब रोजेर छोड्न छन्। खान कि भनियो भने दिनदिनै मासु खाएका छन्। हामीले दालको पानी निक्लो ढिँडो ए जहाँ तहाँ पिनेको ढिकी जहाँ त उज्यालो हुँदैन त। कोदो पिन्दाखेरि भोलि आउन उठ्न सकिँदैन। अब अहिले पिठो चामल बनाएर सुत्ने हो भने कोहीले पहिला ढिकी हाल्यो, अनि पछि फेरि जाँता हाल्दाखेरि त्यो मानीले चलाउँदा चलाउँदा
निन्द्रा लाएर थाकिया छ, निन्द्रा छ,
निन्द्राले दिनभरि काम गरेछ चरेर फरेर, अनि बेलुका भयो ढिकी र जाँतो हुँदाखेरि अब त्यो निन्द्रा लागेको ठोकै लागेको छ, कता त्यो हात हात निद्रा ठोकिने हो कि आँखा ठोकिने भनेर कोदो पिन्न पर्थ्यो। अहिले मैले भनिहालेँ नि, कोदो भयो भने गाडी हालेर पठाउने, धान भयो भने गाडी हालेर पठाउने, उसैले उहाँ पुरिदिन्छ अनि गाडी हालिदिन्छ पठाइदिन्छ अनि ल्याउँछ अनि गाउरी लिएर बस्ने हो, कतिखेर धारा आउँछ भनेर।
त्यो पनि आफैले भोग्नु पर्यो, यो पनि आफ्नै आँखाले देखिया।
आफ्नै आँखाले देखियो, आफ्नै आँखाले यस्तो रमाइलो दिन, यस्तो बाटो आउला थिएन, यस्तो बत्ती आउला थिएन, यस्तो धान कुट्ने मेसिन आउला थिएन। हो अहिले यस्तो रमाइलो छ, तर यो रमाइलो देखिरहन पाए त हुन्थ्यो भने जस्तो नि, अलि वर्ष बाँच्न पाए झन् के के देख्न पाइन्थ्यो भन्ने छ। तर कोही कोही दिनमा हा भने जस्तो हुँदाखेरि जान पाए हुन्थ्यो भन्ने जस्तो छ। त्यस्तै हो सर।
होइन, हामी जन्मेको त मर्नैको लागि हो। ढिलो चाँडो तपाईँ नि मर्नुहुन्छ, म नि मर्छु। अब कहिलेसम्म लेखेको छ, आफूलाई भोग्ने कुरा भोग्न पऱ्यो के अरे, त्यही हो।
कति कति भोग्ने हो, छोरछोरीको पेट भर्ने हो, कहाँ गएर के ल्याउने हो, कुन मका घुङ्गो पाकेको छ भने आफ्नो माटो थिएन, अर्काको माटो गऱ्यो सर। ऊ जमानामा जग्गा धनलाई 2 भाउ, कमाउनेलाई 1 भाउ थियो। अनि त्यही एक भाउ पनि ओहो के के न पाए जस्तो भएको थियो। अब अहिलेको दुनियाँको गरा फोटा बाँझा मिल्किएका छन् सर।
यो बाँझो देख्दा कस्तो हुन्छ नि मन।
मन झरेर हुन्छ, खुपी छैन हो कि होइन सर? ल भन्नु, त्यस्तो पाए कति गर्दा पनि त्यो बल हुँदा। अहिले त्यत्तिकै गरेर खाऊ भन्दाखेरि पनि मान्छेहरू ए हामीले त्यो पावा कति गर्दा
हामीले मध्यरातमा उठेर काम गर्थ्यौँ र पनि पेटभरि खान पाइएन। अहिलेका घाम लासी उठ्छन् र पनि जे भन्यो त्यही खान पाउँछन् भन्नुहुन्छ क्या आमाहरू।
जे पनि त्यो तरकारी दाल मासु, एक दिन मासु भएन भने फ्यात्त ल्याइहाल्छन्। अहिले त मासु भन्नुहुन्छ नि, उहाँ मेला जाँदाखेरि ए कोही डढेका कोही पाता पऱ्यो, उयो बजारले दिएका मकै कोही डढेका कोही पाता परेका, त्यही पनि कति मिठो भाइ जैरी मुखभरि दाँत थिए, बल थियो, झ्याम झ्याम चबाउन पायो भने छोरी सम्झेर त्यही पनि हिँडा धापेर ल्याउन पऱ्यो।
पटुका हालेर आफू
अनि कोही कोही दिनमा त्यस्तो सम्झँदाखेरि सर छोरछोरीले यसो के अलिक चर्को भन्यो भने तर त्यस्तो गरेर हुर्काएर आज धिक्कारोस् भने जस्तो नि हुँदो रहेछ है सर।
अहिले आफूले आफूलाई कतिको भाग्यमानी सोध्नुहुन्छ?
अहिले त
यो 80 वर्षको उमेरमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ?
के गुणलाई सम्झने,
होइन, सबभन्दा मन दुखेको एउटा दिन
के सम्झने हो, अब त्यस्तै हो नि। अब भने नि होइन, आफ्नो मन आफैले खिच्ने आफैले बुझाउने संसार अब के गर्ने त।
होइन, यो दिन यस्तो भएको थियो त्यही भएर मेरो मन साह्रै रोएको थियो भन्ने दिन एउटा दिन सुनाइदिनु त।
संसारमा एउटा कुरो त कमिलालाई नै हुन्छ सर, हामीलाई नै हुन्छ नि। हुन त अब भयो भनेर अब के गर्ने त नि, अब काल पर्खनै पऱ्यो।
त्यसमा सबभन्दा खुसी भएको दिन एउटा दिन सम्झाउनु त। यो दिन म
खुसी सबभन्दा खुसी हुने भने त भाँडा हेऱ्यो भरिपूर्ण, बाकसमा हेऱ्यो पैसाको थुप्रो, यता हेऱ्यो डिँगे डाँगर खुसी, अनि जहान परिवार सन्चै हुने, अनि जहान परिवार नि खुसीसित हलल्ल हाँसेर बस्ने, मिठो नमिठो खाने, त्यो भयो, त्यो पनि हो नि सन्तोक हो कि होइन ल भन्नु त। मिठो त छ तर कोही कतै फर्कने कोही कतै फर्कने, झन्झट फनफन अरे भने त्यो के मिठो हुन्छ र? हुन्छ?
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
खोइ के सोच्ने के सोच्ने के सोचेर बस्ने, हा संसार यस्तै रहेछ, मलाई मात्र होइन के अरे एउटा एउटा पिर त सबैलाई नि सबैलाई नि। के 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 सुत्यो अनि उठ्यो पानी खायो अनि घुप्लुक्कै लड्यो। के भन्ने सर,
अब इच्छा के छ नि?
के भन्ने,
अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन?
अब मलाई के छ सर भने अब यी नाति नातिना अब माइलो छोराका नि दुइटै छोराहरू 12 काटे, अर्काले 15-16, दुईवटा नाति उनके अरे माइलोको 15-16 पढेछ। अब त्यो नाति जे भने ठाउँमा टेकेर 2-4 पैसा आमा भनेर त्यो नातिले सम्झने, सानो नाति 12 कोटाएर अहिले पढ्दैछ। अब यो छोरो नि, यो नाति पनि मेरो बाबु कहिले होला होटल बस्ने भनेको, अब अहिले अब अर्को फेर 11 जाला। यी छोरछोरीको बनी बनाव देखेर जान पाए म मरेँ भने स्वर्ग तर्ने थिएँ होला, कस्तो लेखेको छ मलाई। तर यत्तिकै हात पाखुरा जान पाए त सबैको हाई हाई हुन्थेँ। भोलि घुम्नु सोर्न पऱ्यो भने फेरि हिन हुन्छु कि, त्यो पनि छ सर। हो कि होइन ल भन्नु, हो कि होइन? ए बल्छन्जेलले सर्ती के अरे भन्छन् भोलि छोरी बुहारीले, अब बुहारीहरूले छोराहरूले बल्छन्जेल उमेर छन्जेल जे पनि यो पनि गठ्याउने ऊ पनि गठ्याउने अरे बसेपछि अहिले खोइ के लैत नि छोडेरै गयो के अरे भन्छन् भनेर मैले ताला चापी केही लागेको छैन सर। खुला छोडिदिन्छु मैले, छैन मेरो केही। कस्तो लाग्यो तपाईँलाई?
होइन, ठिकै हो आमा।
छैन मेरो केही। भोलि म मरे पनि यिनलाई छोडेरै जाने हो। भैँतलो गर्ने मेरो मेरो भन्ने पनि मैले केही छैन। यिनले जस्तो दिन्छन् त्यस्तै खान्छु म। केही
तपाईँले आफ्नो कर्म गरेर हुर्काउनु भयो, अब उनीहरूले जसरी पाल्छन्
हुर्काएँ। अब राम्रै यिनीहरूले जे भने यिनीहरूको समयमा तातो पानी तताएर छोरामा चालेर राखिदिन्छन्, यसरी खानु भन्छन्, मिठो नमिठो। अब त्यहाँबाट मासु ल्याउँछन्, घर दुहुनु छ। आज सर साउन बिहाको वर्षौँ थियो यो भैँसी, अहिले नि कराइरहेको थियो। अहिले त्यो साल खस्न गाह्रो भयो, धेरै नै ब्यायो यो भैँसी वर्षौँ थियो। त्यसपछि भो पाडो लुकाएको थिएँ, भो बाबु अब 2-3 दिन साल खसेन भनेपछि पाडो देखायो, त्यही पनि खस्छ कि भनेर पाडो देखाएँ। अनि त्यो पाडो देखाएको अलि बेरपछि फुफा यताउति गरियो अनि साल पनि खस्यो, ठिकै नै भएको थियो अनि राम्रै भएको थियो। अहिले 7 महिनाको भयो, साउन भदौ असोज कार्तिक मसार पुस माघ, 7 महिनाको पाडो। बुहारीले बन्टी घाँस ल्याएको थियो, घाँसमा के पऱ्यो कि अब गोराले के फालेको हो कि कति दबाई गऱ्यो क्यारे भनेर आज खाल्टा हालेँ सर, खाल्टा हालेँ आज। अनि त्यसै मन बिग्रेर ठिकै छ बाबु, केही पिर नमान। मैले 4 महिना 5 महिना दुध दिने भैँसी खाल्टा हालेँ। अब तिमीहरू सानो सानो थियो भनेपछि त्यस्तो त्यस्तो मैले दुःख पनि गर्छु। तुजुक थियो, बल थियो, म दुःख पनि गर्छु, अर्कैको माटो कोपेर पनि म घाँसपात पनि गर्छु, म दुध मही पनि खान्छु, म बाक्लै चिया खान्छु, मलाई चिया नभई नहुने हो भनेर म दुःख गरेकी मान्छे। अब अहिले सकिनँ, जे पनि आमाले गरिराखेको भनेर अब तिमीहरूले पनि गरेको थियौ। गर शान्त हुन् नाति नातिनीलाई, तिमीहरूलाई घुन पुत्लो नलास्, गर शान्त हुन् भनेर हाल खाल्टा भनेर आज नि हालेँ। त्यतिखेर पनि 4-5 महिना दुध दिने भैँसी।
त्यो बाहेक यो भैँसीको कुरा बाहेक अहिले तपाईँको मन कतिको खुसी छ नि अहिले?
अहिले मलाई खुसी नै छु सर, खुसी नै छु। म उही भनिहालेँ नि, कोही कोही दिन उहाँ जाँदाखेरि तपाईँको कति छन् नि जातमा जाँदा कति छन् आमा दिदी छोरछोरी जानु पऱ्यो छन्, माइलो छोराका यति छन्, ठुलो छोराका यति छन्, कान्छो छोराका यति छन्, छोरीका यति छन्, तपाईँले के पिर लिनुहुन्छ भन्नु कि भन्नु भन्ने होइन के कहिले कहिले अलि बाआमाको याद आउने, आफै जाने बेला भएर चाहिँ अनि बाआमाको याद गरेर हुन्छ अब भनेर टारेँ के मैले। पिर भन्ने कुरो त अब त्यो के थियो के थियो, अब पोख्ने कुरो त भएन के अरे।
आज मलाई त सबै पख्नु भएको अरे। हुन्छ हुन्छ आमा, खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला। तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मैले पनि तपाईँलाई छोरछोरी भन्दा नि बढी लाएर मेरो बाबु आमै बिर्सेर मैले तपाईँसित दुःख पोखेँ।
हस्,
पोसित पोखु यो दुःख भनेको थिएँ, तर तपाईँसित पोखेँ।
अब अन्तमा आमाले मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
आशीर्वाद त दिन्छु नि मैले मेरो बाबुलाई।
त्यसो भए आजलाई छुट्टै। अन्तमा लास्टमा तपाईँले गाउने ऐ नगाएका गीत एउटा दुईवटा गाएर सुनाएर अनि म बिदा हुन्छु।
अब के गर्नु नि, ओइ त यस्तो टुक्का गएको पो त नि। अब त्यस्तो गाह्रो भएन। अस्ति नै एक दिन कुनि के सोचेर भएन मलाई कसैको आश पनि, के सम्झेर धानु खै सास पनि, चिया लिएर जाँदाखेरि के भएको थियो, तिनीहरूले के भन्छन् भनेर भनेको मैले। तपाईँलाई के नराम्रो छ र? दुध चुख्ने भात ओकल्नु गरेर गरे खान छोरो बुहारीले तपाईँलाई के नराम्रो छ र? चारैतिर राम्रो छ, के पेलिनुहुन्छ र तपाईँले? होइन त्यत्तिकै तिमीहरूले के भन्छौ भनेर भने।
ल हुन्छ आमा, आजलाई छुट्टै, नमस्ते।